नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ विमल है। तपाईँहरू नयाँ हुनुहुन्छ भने र सबैजनालाई न्यु इयरको एकदम ह्याप्पी न्यु इयर। अनि म चाहिँ अहिले चाहिँ मेरो आफ्नै ग्रोसरी मार्ट खोलेर बसेको छु र धेरैजनाले सोध्नुभएको छ कि इन्भेस्टमेन्ट कति गर्नुभयो होइन, कति लाग्छ, के के गर्नुपर्छ, प्रोसेसहरू के के छ भनेर सोध्नुभएको थियो होइन। त्यसैको लागि मैले आज भिडियो गराउँदैछु। लामो हुनसक्छ, हेर्नु होला है। अब काटेर काटेर पनि हेर्न सक्नुहुन्छ, तर त्यही पनि सबै कुराहरू छुट्न सक्छ, तपाईँहरूलाई म देखाउनेछु है। अब जस्तो कुरा गर्नु पर्दाखेरि, ग्रोसरी मार्टको कुरा गर्नु पर्दाखेरि मेनली भनेको यसमा मार्जिन एकदम लो छ, मार्जिन लो छ, इन्भेस्टमेन्ट हाई छ। अनि त्यही माथि अब तपाईँहरूले लोकेसन कहाँ छ के छ त्यसले धेरै डिटरमाइन गर्छ तपाईँहरूको ठाउँ हो होइन। अनि त्यही माथि सबै कुराहरू डिटरमाइन गर्छ। अब मैले चाहिँ अब खासै धेरै नलेज त छैन मसँग, ए टु जेड नलेज त म, तर मसँग जति नलेज छ, मैले जति नलेजहरू गेन गरेको छु त्यो चाहिँ मैले भनेको छु तपाईँहरूलाई। र सुरु गरौँ दर्ताको है त। अब दर्ता गर्दाखेरि के के चाहिन्छ त तपाईँहरूलाई? मैले मेरो प्रोसेसमा जान्छु है त। मैले दर्ता गर्दाखेरि मलाई के के चाहिएको थियो? सुरुमा प्यान कार्ड चाहियो। मैले मेरै नाममा दर्ता गरेको छु यो पसल है, बाबाले मेरै नाममा भनेर मैले मेरै नाममा गरेको छु यो दर्ता। अनि त्यसको लागि चाहिँ मलाई सुरुमा प्यान कार्ड चाहियो। अनि त्यसको लागि सुरुमा चाहिँ म सुरुमा ओडामा गएँ। मैले सोचेँ कि ओडामा दर्ता हुन्छ भनेर ओडामा गएँ। ओडामा नहुने रहेछ। ओडामा के रहेछ भन्दाखेरि तपाईँको लगानी अगर 5 लाखभन्दा तलको छ, तपाईँको बिजनेस 5 लाखभन्दा तल छ, लाइक इक्जाम्पल दिउँ, अब एउटा अनलाइन स्टोर भयो होइन, तपाईँहरूले अनलाइन स्टोर गर्दै हुनुहुन्छ होइन, त्यसलाई दर्ता गर्नुहुन्छ भने तपाईँले ओडामा गएर दर्ता गर्न सक्नुहुन्छ। अनि अगर तपाईँहरूको अब इन्भेस्टमेन्ट 5 लाखभन्दा माथिको छ भने चाहिँ तपाईँहरू चाहिँ घरेलुमा गएर दर्ता गर्नुपर्छ। म चाहिँ बुटवलबाट हो। हाम्रो घरेलु चाहिँ उहाँ भैरवा छ घरेलु दर्ता गर्ने ठाउँ। हामी चाहिँ उहाँ भैरवा गएर दर्ता गरेको, सुरुमा घरेलुमा गएर दर्ता गरेँ। त्यसको लागि प्यान कार्ड चाहिन्छ है। अनि हजुरको ऊ के भन्छ अरे, तिरोतिरको त चाहिन्न होला। तपाईँको यो जहाँ अब जुन ठाउँ हजुरले अब दोकान खोल्दै गर्नुभयो होइन, अब मैले त मेरै आफ्नै जग्गामा गरेको, अनि त्यही भएर मेरो चाहिँ लाल पूर्जा खोज्यो। हजुरहरूको पनि त्यो लाल पूर्जा खोज्छ होला, कुन ठाउँ गर्न लागेको के कसो हो होइन, त्यो डकुमेन्टहरू खोज्छ। अनि त्यसपछि उहाँ गएर चाहिँ तपाईँले गर्नु, उहाँ गएर चाहिँ हजुर घरेलुमा जानु। त्यसपछि उहाँहरू धेरै एजेन्टहरू हुन्छ हेर्नु, बाहिर बाहिर के गर्न आउनुभएको, दर्ता गर्न आउनुभएको, म गरिदिन्छु म गरिदिन्छु भनेर धेरै एजेन्टहरू आउँछ। म फर्म भरिदिन्छु, यस्तो यस्तो गर्नुपर्छ, उस्तो उस्तो गर्नुपर्छ, धेरै सुनाउँछ हेर्नु। त्यस्तो चाहिँ केही नगर्नु, त्यस्तो चाहिँ केही गर्नै पर्दैन। आफै जानु, भित्र एउटा फर्म दिन्छ, फर्म आफै फिलअप गर्न सकिन्छ। नर्मली लेखेको हुन्छ यो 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 भनेर है। अनि कतिसम्म पुर्जी राख्ने हो, के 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 राख्ने हो पसलमा, के के कस्तो हो, सबै नर्मल्ली आफैले फिलअप गर्न सकिन्छ। नत्र त्यहीँ मान्छे हुनुहुन्छ, उहाँहरूलाई सोद्धा नि हुन्छ। तर हामीलाई चाहिँ अब फर्स्ट टाइम गर्दै थियौँ हामीलाई, तर हामीलाई चाहिँ त्यस्तो एक्सपिरियन्स थिएन। र हामीलाई चाहिँ एउटा एजेन्टले छोपेर अनि हामीलाई चाहिँ धेरै पनि थिएन कि, लाइक उसले 5 मिनटको काम थियो, जस्ट एउटा फर्म फिलअप गरिदियो, पछि पछि लिएर गयो, ज्याकजुक अब हुन्छ नि, यो कोठामा जानु यो कोठामा जानु भन्यो मात्रै। तर फर्म लिएर चाहिँ हामी आफै गएको त्यो कोठामा। अनि त्यो गर्दा चाहिँ उसले त्यति मात्रै गरेको, लाइक 2 घन्टामा हाम्रो त्यहाँको प्रोसेस भ्याइयो। उसले 2500 हामीलाई चार्ज गरेको त्यति बेला, त्यति कामको लागि होइन। त्यही भएर चाहिँ नर्मल कुराहरू छ, आफै पनि गर्न सकिन्छ, एजेन्ट थ्रुबाट नगर्दा नि हुन्छ। अगर तपाईँहरूलाई होइन म एजेन्ट अब झन्झट लिँदैन, अब थाहा छैन भनेर गर्नुहुन्छ भने 2500 फालेर गर्न सक्नुहुन्छ है। अनि त्यसपछि अर्को उहाँ दर्ता गरेर भ्याएपछि त्यसपछि फर्महरू दिन्छ। अनि त्यसपछि आएर यता आन्तरिक के छ क्या, राजस्व कार्यालय क्या, आन्तरिक राजस्व कार्यालय हाम्रो चाहिँ बुटवलमा छ। आन्तरिक राजस्व कार्यालयमा आएर त्यसपछि तपाईँहरूको फोटोसोटो खिच्छ होइन, यता सिग्नेचर यताउता बायोमेट्रिक खै के भन्छ त्यसलाई, त्यो गर्नुपर्छ। अनि त्यसपछि तपाईँहरूलाई त्यहाँबाट हजुरलाई प्यान कार्ड दिन्छन् है, आन्तरिक राजस्व कार्यालयबाट प्यान कार्ड दिन्छन्। त्यसपछि हजुर आएर अब यतातिर अब पसलको कुरा गरौँ है। ल उतातिर दर्ता गरेर भ्याइयो, त्यसपछि ए भ्याइएछैन, अझै पनि दर्ता गरेर भ्याइएछैन। त्यहाँ दर्ता गरेर भ्याइएपछि आन्तरिक राजस्व कार्यालयमा दर्ता गरेर भ्याएपछि फेरि ओडामा आउनु पऱ्यो, फेरि ओडामा पनि दर्ता गर्नुपर्छ हजुरहरूले है। अनि त्यसो बल्ल प्रोसेस भ्याइन्छ, ओडामा आएर दर्ता गरेपछि भ्याइयो अलमोस्ट प्रोसेस। अनि त्यसपछि आयो हजुरको पसलको कुरा है। अब पसलको कुरा गर्नु पर्दाखेरि मैले खोल्न खोजेको, मैले खोलेको चाहिँ मिनी मार्ट, मेरो चाहिँ 20 बाई 30को छ, मेरो 600 स्क्वायर फुट छ यो मिनी मार्ट, हेर्न सक्नुहुन्छ है। यही हो मेरो मिनी मार्ट, मेरो चाहिँ 600 स्क्वायर फुट छ, खासै ठुलो छैन है। पछि चाहिँ अब मैले के सोचेको भने अब राम्रै अब भयो भने चाहिँ यता पछाडितिर यति फोडेर, यहाँ चाहिँ यति फोडेर अनि यता पछाडितिर लम्बाउनु मिल्छ, पछाडि पनि आफ्नै उस एरिया छ, यसरी लम्बाउनु मिल्छ। र मैले चाहिँ यसरी गराएको छु यो फ्रेमहरू चाहिँ है।
अब मैले चाहिँ काठमाडौँ सोधेको थिएँ, चितवन सोधेको थिएँ, त्यो फ्रेमहरू रेडिमेड फ्रेमहरू पाउँछ नि, त्यो जुन हामीले देखिन्छ नि भाटभटेनीहरूमा अनि ठुल्ठुलो मार्टहरूमा देखिन्छ नि, तिनीहरू चाहिँ एकदम एक्सपेन्सिभ पर्छ। हेर्नु, म पनि सोध्न गएको, मेरो चाहिँ यो 600 स्क्वायर फिटमा यस्तो यस्तो छ, यस्तो यस्तो 10 बाई ए के अरे 20 बाई 30को छ मेरो, कस्तो गर्दाखेरि कस्तो हुन्छ भने उहाँहरूलाई मैले सोधेको थिएँ। मैले उहाँहरूसँग उ गर्दाखेरि लगभग उहाँहरूले चाहिँ 8 लाख रुपियाँ निकालिदिनु भयो। ओन्ली यो फ्रेमहरूको चाहिँ 8 लाख रुपियाँ निकालिदिनु भयो है पैसा के कति लाग्छ भन्दाखेरि 8 लाख रुपियाँ। अनि त्यो 8 लाख रुपियाँ मैले यहीमै फ्रेममा मात्रै इन्भेस्ट गरेँ भन्दा मेरो त पैसा त पुरै सकिन्छ। अनि त्यही भएर मैले के सोचेँ भन्दाखेरि भयो म गर्दैन। अब अहिलेको जेनेरेसन छ होइन, अब नेट सेटको दुनियाँ छ, नेटमा हेरेँ, पिन्ट्रेस्टमा हेरेँ होइन, मार्टहरूको डिजाइनहरू लिएँ अनि त्यहीँबाट मैले यो बिल्डअप गरेँ है। हेर्न सक्नुहुन्छ मैले यो बिल्डअप गरेँ। त्यसपछि यसमा खासै केही छैन, हेर्नु यो केही हुन्न, यस्तो हल्लाउँदा नि हल्लिन्न कि यो, किनकि यो 1 इन्चीको पाइप छ के, यति मोटो छ हेर्नु न, यो केही हुँदैन कि। जस्ट अब आउने अब धेरै टाइम पछि पनि यो खुइलिन्न के, खुइले पनि पेन्ट हान्न मिल्यो क्या। अब गए पारि यो जान्छ, पलाइ जान्छ, अब पलाइलाई पनि ऊ गर्दा हुन्छ, के भन्छ अरे चेन्ज गर्दा हुन्छ पलाइलाई है। अब यसरी छ हेर्नु न, यो फ्रेम बनाऊ मैले मजाले फ्रेम बनाऊ, यो पुरै बाहिरबाट स्टिच हानेको क्या मैले, जस्ट त्यस्तै त्यस्तै देखियोस् भनेर यो जाली बाहिरबाट स्टिच हानिदिएको। अनि हेर्नु यसरी स्टिच हानेको छ। अनि मैले चाहिँ व्हाइट कलर गराएको छु होइन, किनकि अब हजुरहरूले आफ्नो इच्छा होइन, जस्तो कलर गराउने हुन्छ। यो चाहिँ इनामेल पेन्ट हो, इनामेल पेन्ट भने चिल्लो हुन्छ। यसमा मैले स्टिकर पनि टाँस्न मिल्छ बाहिर। मैले चाहिँ स्टिकर यसमा टाँसेको छैन, यसमा टाँसेको छु, किनकि स्टिकर यसमा टाँस्दाखेरि झेसम्याच झेसम्याच हुन्छ क्या। जस्तो म इक्जाम्पल देखाउँछु, ल हेर्नु, यो हेर्दाखेरि एउटै एउटै देखिन्छ तर साइज फरक छ। अब हामीले पो जान्ने छ साइज फरक छ, तर यसो इन्डिभिजुअली ट्याग लगाइदियो भने मान्छेहरूलाई सजिलो हुन्छ नि त। इन्डिभिजुअली ट्याग लगाइदियो भने, यसरी इन्डिभिजुअली ट्याग लगाइदियो भने त सजिलो हुन्छ मान्छेहरूलाई। त्यही भएर अब जस्तो मैले हेर्नु न, अब यहाँ छ, अब मैले यहाँ ट्याग लगाएँ भने अब यो सामान कहिले कसो यहाँ पुऱ्याइदिन्छन्, त्यस्तो हुन्छ क्या। त्यही भएर यसरी इन्डिभिजुअली ट्याग लगाइदियो भने सजिलो हुन्छ क्या सबै कुरामा। अब सबै मान्छेले भन्छन्, अब बिस्कुटको कुरा गरौँ, मलाई भनेको थियो बिस्कुटमा किन इन्डिभिजुअली ट्याग लगाउनुहुन्छ भन्छन् कि होइन। अब यो हेर्नु न, अब यो हेर्दाखेरि यत्रो ठुलो छ, 10 रुपियाँ पर्छ। अब यो हेर्दा यत्रो सानो छ, यत्रै छ, 20 रुपियाँ पर्छ। अब मान्छेहरू कन्फ्युज हुन्छ नि त। त्यही भएर इन्डिभिजुअल ट्याग लगाउने कारण त्यही हो कि मैले है। अर्को कुरा चाहिँ अब सामानहरूको कुरा त भयो होइन। अब जस्तो मलाई यो फ्रेमको बनाउँदाखेरि मलाई लगभग कति लाग्यो भन्दाखेरि अनुमान सबै गर्दाखेरि यो डेस्क सेक्स यताउता अगाडि फ्रन्ट डेस्कहरू होइन, अनि यो सबै बनाउँदा चाहिँ मलाई मोटामोटी 3 लाखै भनौँ न है। यो पुरै घर छोडेर है, घर त अब हजुरको अब रेन्टमा लिनुहुन्छ कि आफ्नो गर्नुहुन्छ थाहा भएन मलाई होइन, लाइटिङ साइटिङ के हो कसो होइन, तर मैले घर छोडेर कुरा गर्छु है। यो चाहिँ अब त्यो रेन्टको कुरा, आफ्नो घरको कुरा त्यो चाहिँ हजुरहरूले जान्नुहोस्। अनि त्यसपछि यो फ्रेमहरूको कुरा गर्दाखेरि मलाई लगभग मोटामोटी 3 लाख रुपियाँ लाग्यो सबै चिज गर्दाखेरि, ए टु जेड पुरै फिनिसिङ गरेर पेन्टिङ सेन्टिङ यता सब गरेर के है, पलाइ सलाई। अनि त्यसपछि अब आफै बुझ्नु न, त्यो कहाँ 8 लाख रुपियाँ, यो कहाँ 3 लाख रुपियाँ, मेरो 5 लाख रुपियाँ सेभ भयो क्या। अब हो त्यो एउटा यसमा के बेफाइदा हुन्छ भन्दाखेरि अब जस्तो त्यसमा चाहिँ तलमाथि गर्न मिल्छ यसलाई है, यो चाहिँ फिक्स भयो, यो चाहिँ मैले तलमाथि गर्न मिल्दैन यिनीहरू सामानहरूलाई। यो चाहिँ यत्तिकै यत्तिकै नै हो, ठङडङ्ग ठङडङ्ग हो, यसमा आफैले कसरी मिलाउनु पर्ने त्यो आफ्नो आफ्नो कुरा हो है। अब मैले यो चाहिँ धेरै राखेको छु, मैले एक एक फुटको राखेको छु, यो ठ्याक्कै सबै एक एक फुटको छ कि यो एक एक फुटको छ है, यो सबै एक एक फुटको छ। अब तपाईँहरूले चाहिँ मैले चाहिँ माथितिर मान्छेको हात पुग्दैन, यहाँ माथि माथि सबै अग्लो त हुँदैन होइन। यहाँभित्र उस छ सामानहरू छ होइन, के भन्छ अरे यसरी यसरी माथि चाहिँ तपाईँहरूले बक्सा राख्न सक्नुहुन्छ कि। जस्तै यहाँभित्र नै मैले उसरी राखेको छु होइन, बदामहरू राखेको छु होइन, यसो म्यानीपोपको प्यान्टहरू भयो होइन, यसमा हर्लिक्सहरू छ, यसमा मेरो लोटो चोकोपाईहरू छ होइन, चोकोपाईहरू यसरी राख्न मिल्छ कि स्टक माथि माथि। अनि यहाँसम्म चाहिँ तपाईँहरूले सामान राख्न मिल्छ है। यो तपाईँको 6 फुट हो, यहाँ 6 फुट हो, यो चाहिँ हजुरको 7 फुट हो। 7 फुटसम्म तपाईँले यहाँ माथि पुरै बक्सा राख्न मिल्छ। तपाईँहरूले यो फ्रेम चाहिँ बनाउने बेला 7 फुटसम्म गराउनु होला होइन, किनकि सजिलो हुन्छ क्या। यहाँ 6 फुटसम्म मान्छेको इजिली हात पुग्छ होइन, 5 फुटको मान्छेको नि हात पुग्छ कि यहाँसम्म होइन, त्योभन्दा माथि त पुग्दैन। यहाँ माथि चाहिँ सामान राख्न मिल्यो, यहाँ चाहिँ उ गर्न मिल्यो, यसरी मजाले गरेको छु कि हेर्नु न है। यहाँ चाहिँ नुन भ्याइएछ, मैले नुन लिँदैछु खाली भयो है। यसरी गराउनु मिल्छ क्या सर, हेर्नु त है। अब मैले चाहिँ यसरी स्टोर गरेको छु, माथि गजाङ गुजुङ भएको छ है। यो चाहिँ मेरो कुना काप्चा पऱ्यो, यो चाहिँ मसलाको सेक्सन पऱ्यो है, यो मेरो मसलाको सेक्सन हो।
जस्तै यो भुजाहरूको सेक्सन भयो, यो आँटाहरूको सेक्सन भयो, यो चाहिँ खानपिनको सेक्सन भयो, यो घरमा युज हुने आइटमहरू सबै यो है। मैले चाहिँ यसरी आफ्नो आफ्नो सेक्सन छुट्याएर राखेको छु। जस्तै यिनीहरू चाहिँ घिउहरू होइन, यो यसरी छुट्याएर राखेको छु सबै कुराहरू है। सबै कुराहरू यसो छुट्याएर राख्न मिल्छ तपाईँहरूले होइन। यो चाहिँ आफ्नो आफैले डिजाइन गर्ने होइन, पछि गर्दै गएपछि आउँछ आइडियाहरू होइन। मलाई पनि खासै आइडिया थिएन सुरुमा गर्दाखेरि होइन, मान्छेहरूको मैले नि हेरेर होइन, यो सेक्सन यता राख्नुपर्छ खानपिनबाट, यो जस्तो यो सरफहरू भयो, सरफहरू मैले यतातिर राखेको छु, यो मुसाहरूको यतातिर राखेको छु होइन। यस्तै यस्तै सेक्सन टाढा राख्नुपर्छ, कुनामा राख्नुपर्छ भन्नुभयो अरूहरूले पनि होइन। जस्तो डिलरहरू पनि आउनुहुन्छ, उहाँहरूले पनि तपाईँहरूलाई सजेस्ट गर्नुहुन्छ, आइडिया दिनुहुन्छ, यस्तो यस्तो गर्नु, यस्तो यस्तो गर्नु होइन। डिलरहरू कसरी, अब अर्को कुरा अझ एउटा क्वेसन, अनि मलाई सोधेकै धेरैले डिलरहरू कहाँ पाउँछ भने कि डिलरहरूलाई हामीलाई खोज्न जानै पर्दैन। हेर्नु, डिलरहरू तपाईँहरूले अब पसल खोल्नु भयो भने डिलरहरू आफै खोजी खोजी आउँछन् तपाईँहरूलाई। एउटा डिलर आयो भने उसको साथी हजारौँ हुन्छ। उसले अब मेरोमा यहाँ लगभग दिनमा 5-6वटा डिलर आउँछन् है। म यसको डिलर हो भन्छ, फेरि अर्को आउँछ, फेरि म यसको डिलर हो भन्छ। लाइक एउटै कुराको लाइक म एउटा इक्जाम्पल दिन्छु है तपाईँहरूलाई। अब हेरौँ, यो धोनी साबुन छ नि, यो धोनी साबुनको म यसको मेन डिलर हो, म यसको मेन डिलर हो भन्दै धेरै आउनुहुन्छ है। तपाईँहरूले चाहिँ अब प्राइस सोध्नु के, सुरुको डिलरले कतिमा दिएछ, अर्को डिलरले कतिमा दिएछ होइन। तपाईँले त्यसरी प्राइस जहाँ सस्ता पर्छ त्यही बाट उठाउँदा ठिक हुन्छ तपाईँहरूलाई है। अनि अर्को कुरा रह्यो यिनीहरू साबुनहरूको है, यिनीहरू पनि सबैको डिलरहरू धेरै हुन्छ, तर डिलरहरूलाई तपाईँहरूले सोध्ने हो, तपाईँले कतिमा दिनुपर्छ भनेर सोध्नु। अनि उनीहरूले अब मिलाएर दिएछ, अर्को डिलरभन्दा उसले मिलाएर दिएछ भने ऊबाट लिँदा हुन्छ, त्यसरी नै गर्ने हो, नत्र त डिलर त हजारौँ भेट्नुहुन्छ है। त्यो कुरा भयो। अब अरू पनि धेरै कुराहरू छ, तपाईँलाई केही कुराहरू डाउट लाग्छ, केही सोध्नु छ भने चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ या कमेन्ट गर्न सक्नुहुन्छ है, कमेन्टमा सोध्न सक्नुहुन्छ, नत्र डाइरेक्ट वाट्सएप मेसेज गर्दा नि हुन्छ। मैले नम्बर चाहिँ अब मेरो टिकटकको एकाउन्टहरूमा कमेन्टहरूमा छोडिदिएको छु, नत्र मैले डाइरेक्ट टिकटकमा या युट्युबमा जेमा डाइरेक्ट मेसेज गर्दा नि हुन्छ, मैले रिप्लाई दिनेछु है। सबै कुराहरूमा मैले रिप्लाई दिनेछु, मैले आफूले जानेको कुराहरू चाहिँ मैले सेयर गर्नेछु है। त्यही नै हो मेरो एक्सपिरियन्स है, मैले कसरी सेभ गरेँ। अनि मेरो चाहिँ अब यसमा इन्भेस्टमेन्ट भन्न पर्दाखेरि चाहिँ मेरो टोटल इन्भेस्टमेन्ट चाहिँ सामानको मात्रै, अब मेरो सामानको मात्रै हेर्न पऱ्यो भने चाहिँ सामान खासै धेरै छैन मेरोमा भेराइटी है। अब मेनली अब जुन जुन युज हुन्छ हाम्रोमा होइन, अब हेर्नु मेरोमा प्यान्टिन छैन होइन, अरू धेरै साबुन के अरे सरी स्याम्पूहरू हुन्छ मेरोमा, धेरै भेराइटीहरू छैन, तर मेनली चल्ने यिनो भेराइटी हो। त्यही भएर मैले मेन यिनीहरूले मात्रै राखेको छु, किनकि मैले सामान स्टक राखेको छैन। सामान स्टक राख्नु भनेको पैसा फस्नु हो है। त्यही अनुसार मैले जति मेन मेन चाहिन्छ त्यही त्यही सामान मात्रै राखेको छु होइन। जो रनिङ एकदम फास्ट मुभिङ सामान हुन्छ त्यो मात्रै राख्नु। जस्तो फास्ट मुभिङ सामान भनेको सबैभन्दा धेरै यिनीहरू आइटम हो, यिनीहरू आइटम हो सबभन्दा धेरै फास्ट मुभिङ आइटम भनेको। ल हेर्नु, यो हिजै मिलाएको थिएँ, चाट परिसक्यो। यिनीहरू सबैभन्दा धेरै फास्ट मुभिङ आइटम हो। अब यिनीहरू पनि एकदम अहिलेको अब ट्रेन्डिङ होइन, बुलडक आयो मिलाएर राख्नुहोस् है यतातिर। यिनीहरू भनेको एकदम फास्ट मुभिङ आइटमहरू हो। यिनीहरू सँगसँगै राख्नु होला। जस्तो चिप्स मैले त्यहीँ राखेँ, च्याउच्याउ यहीँ राखिदिएँ, ठ्याक्कै पारिपट्टि बिस्कुट यहीँ राखिदियो, डालमोट यहीँ राखिदिन्छु। डालमोट पनि धेरै भेराइटी छ, तर मैले चाहिँ राखेको छु एउटा ओन्ली हल्दीराम अनि सिद्धिविनायक। सबभन्दा धेरै चल्ने भनेको यिनीहरू हो। अनि त्यसैको माथि के छ, प्रिङ्कल्स। ल हेर्नु, स्न्याक्स आइटमहरू, फास्टफुड आइटमहरू सबै यहीँ नजिकै नजिकै राखेको छु सबै आइटमहरू होइन। तपाईँलाई अब कस्तो लाग्छ मेरो होइन लेआउटको होइन, यो लेआउट चाहिँ मैले यसरी राखेको छु। मैले धेरै स्टकै राखेको छैन, तर हेर्दाखेरि थोरै देखिन्छ, तर सामानको चाहिँ मैले अलमोस्ट 15 लाखभन्दा बढीको सामान छ यहाँ। ल हेर्नु, 15 लाखभन्दा बढीको सामान छ कि यसमा। यत्तिकै हेर्दा थोरै देखिन्छ तर धेरै छ सामानहरू होइन। तपाईँहरूलाई के कस्तो लाग्छ म्याडम मेरो?
को जाने हो लिन?
अनि त्यही हो कुराहरू है। अनि अर्को कुरा चाहिँ अब अरू केही सोध्नु छ भने भन्नु होला है। मेरो चाहिँ यही नै हो पसल। अरू पनि कुराहरू केही छ भने भन्नु होला। अनि सबैलाई न्यु इयरको धेरै धेरै हार्दिक, ए सरी, के भन्छ त्यसलाई, ह्याप्पी न्यु इयर सबैलाई है। 2025 होइन, नयाँ बिगिनिङ, नयाँ तरिकाले सुरु गर्नुपर्छ। मैले पनि अब ए लास्ट गोलीमार सिधै ब्लगिङ हानिदिने हो। अब नयाँ सुरुवात गर्ने हो, नयाँ तरिकाले मजाले ब्लगिङ हान्ने हो, हेल्प गर्ने हो होइन, आफ्नो साथीहरूलाई, भाइहरूलाई, दाइहरूलाई होइन, दिदीबहिनी को को हुनुहुन्छ है, मजाले गर्ने हो होइन। अब लजाउने होइन, त्यही भएर गरिदिने हो ब्लगिङ। हेर्नु, अब तपाईँहरूलाई ब्लगिङ गर्दा लाज लाग्छ होइन,
भ्लग हो यार, भ्लग।
भ्लग, सरी, तपाईँहरूलाई भ्लगिङ गर्दाखेरि लाज लाग्छ होइन, तर लजाउनुहुन्न।
अब हामीलाई पो ए कसले हेर्दा र मेरो भ्लग होइन, कसले हेर्ला र जस्तो फिल हुन्छ। तर मान्छेहरू हुन्छ कि टाइम पासै नभएर बसेको, अनि यसो हुन्छ नि कसैको हेर्नु हेर्छन् कि मान्छेहरूले। त्यही भएर आफूले आफ्नो स्किल बढाउनु छ भने चाहिँ सुरु गर्नुहोस् अहिलेबाट नै होइन। आफ्नो स्किल बढाउँदै जानु अहिलेबाट नै होइन। स्किल बढाउँदै गयो भने राम्रो हुन्छ। त्यही भएर स्किल बढाउनु मेन कुरा है। जति बोल्दै जानुहुन्छ त्यति स्किल बढ्दै जान्छ क्या तपाईँहरूको। त्यही भएर मेन कुरा भनेको तपाईँले सुरुवात गर्नुहोस्, सुरु गर्नुहोस् अहिलेबाट। म पनि धेरै पटर पटर बोल्ने मान्छे त होइन, तर अहिले हरूसँग गर्दै तर अहिलेबाटै मैले पटर पटर बोल्न लागिसकेको छु, किनकि मलाई अलिअलि टाइम भइसकेको छ मैले सुरु गरेको, तर चाहिँ अलिअलि एक्सपिरियन्स चाहिँ भइसकेको छ मलाई है। तर खासै धेरै बोल्न आउँदैन। ल त्यही नै हो अहिलेको लागि है। सबैजनालाई तपाईँहरूलाई के अरू पनि के डाउट छ, लाइक के सोध्नु छ भने चाहिँ भन्नु होला होइन। ल thank you. अनि मेन कुरा don't forget to subscribe.